हेलो नमस्ते सबैजनालाई है। अहिले चाहिँ जेनजीको नेतृत्व गर्ने अर्थात् जेनजी आन्दोलनको नेतृत्व गर्ने मिराज ढुङ्गानालाई चाहिँ एकजना पत्रकारले के प्रश्न सोध्नु भएको छ भन्दाखेरि, जुन सरकारी सम्पत्ति जल्यो आन्दोलनमा, जेनजीहरूले जलायो, त्यसको तपाईँ जिम्मेवार लिनुहुन्छ कि हुँदैन, लिनुपर्छ कि पर्दैन भनेर ठाडो धम्की जस्तो तरिकाले चाहिँ उहाँले चाहिँ प्रश्न गर्नुभएको छ हैन। अनि मिराज ढुङ्गानाले के भन्नुभएको छ भन्दाखेरि, त्यहाँ चाहिँ अब त्यहाँ अनुसन्धान आयोग छ हैन, अनुसन्धान आयोग छ, उसले अनुसन्धान गरेपछि मात्रै हो, सिधै होइन भनेर भन्नुभएको छ हैन। सिधै त्यसको तात्पर्य यही हो हैन, गर्छु त भन्नुभएको छैन, तर अनुसन्धान आयोग छ नि त, त्यसपछि मात्रै भन्नुभएको छ हैन। तर मेरो दृष्टिकोणमा के हो भन्दाखेरि चाहिँ यो सरकारी सम्पत्ति किन जल्यो त हैन, किन आक्रोशित भएर जलायो त जेनजीहरूले आफ्नै देशको सम्पत्तिहरू, आफ्नै देशको सिंहदरबार जस्तोहरूलाई, दरबारलाई हैन, आफ्नै सम्पत्ति, आफ्नै देशको सम्पत्तिलाई किन जलायो त? पहिलो दिनको आन्दोलन, जेनजीहरूको आन्दोलनमा के भएको थियो भन्दाखेरि त्यहाँ तोडफोड भएको थिएन, सिंहदरबार जलाएको थिएन। जब दोस्रो दिनको आन्दोलनमा चाहिँ के भयो भन्दाखेरि चाहिँ नेताहरूले, त्यो बेलामा सरकारमा रहेको नेताहरूले जुन पुलिसलाई आदेश दियो नि हैन, गोली हान्नु भन्ने आदेश दियो र गोली हाने पुलिसहरूले, त्यसपछि जेनजीहरूको हत्या भयो त्यहाँ हैन, ज्यान गयो। त्यसपछि मात्रै आक्रोशित भएर चाहिँ यो गोली चलेर मात्रै यो सरकारी सम्पत्ति चाहिँ जलेको हो नि त हैन। यो सरकारी सम्पत्तिको तपाईँ जिम्मा लिनुहुन्छ कि हुन्न यो प्रश्न होइन, यो प्रश्न नै गलत छ। यो सरकारी सम्पत्ति किन जल्यो हैन, के कारणले, कसको कारणले, के को आदेशले गर्दा जल्यो भन्ने अर्थ हो। त्यही भएर पहिला जेनजीहरूले यो तोडफोड गरेको यो सरकारी सम्पत्तिको चाहिँ यो जिम्मा लिने होइन कुरा होइन कि किन जल्यो भन्ने कुरा हो, किन क्षति भयो, किन क्षति गरायो भन्ने कुरा हो। अनि त्यो क्षति गर्ने आदेश दिने अर्थात् ज्यानमा अर्थात् गोली हान्ने आदेश दिने व्यक्तिलाई पक्राउ गर्ने किन गर्ने, अहिलेको अन्तरिम सरकारलाई प्रश्न गर्ने किन गर्ने? यो पत्रकारले गलत ठाउँमा चाहिँ प्रश्न गर्नुभएको छ क्या होइन। तपाईँहरूलाई के लाग्छ त्यो भन्नुहोस्।